जय श्रमिक। म पानीघाटाको वर्कर किशोर प्रधान हो। म अचम्म लाग्दो कुरो छ यहाँ आज 74 दिन भयो हाम्रो रेली अनसन भएको, तर पनि हाम्रो यहाँका एमएलए एमपी धरी आएन। के भोट मात्रै माग्नु आउने? अब तपाईँहरूको यहाँ नाकमुख नदेखाउनु। तपाईँले बगानको कर्मचारीलाई केही पनि सहुलियत दिनु भएन। बगानको लागि यति 10वटा बगान बन्छ, तैपनि तपाईँहरू आएर बोलिदिनु भएन। यो अचम्म लाग्दो कुरो हो। हाम्रो बजगाई एमएलए तपाईँले त केही पनि गर्नु भएन, खालि ठुल्ठुलो कुरा गर्नुभयो। तपाईँले ठुल्ठुलो कुरा गर्नुभयो, अहिले सेलाउनु भयो। अब यो 26मा तपाईँको समिसमा सकिन्छ, तर पेन्सन खाँदै बस्नुहोस्, पेन्सन खाँदै बस्नुहोस्। जनतालाई के गर्नुभयो तपाईँले? आज बगानको आज पानीघट्टाबाट जनताले तपाईँलाई भोट दिएर जितायो एमएलएमा। आज पानीघट्टाको जनता 10 महिना हो बगान बन्द भएको, खै तपाईँले आउनुभएको यहाँ? खै आज पानीघट्टामा रेली अनसन बसेको आज 74 दिन भयो। के खायो, के कस्तो अवस्थामा छ मेरो भाइ बहिनी, मेरो आमा बाउ के अवस्थामा छ? तपाईँ आउनुभयो, हेर्नु आउनुभयो? त्यसमै हाम्रो राजु विष्टजी सर गाउँ गाउँमा भोट माग्नुहुन्छ, खै के गर्नुभयो? खालि चामल मात्रै। अब चामल पनि चाहिँदैन हामीलाई, चामल चाहिँदैन, चामल हामी किनेर खान्छौँ। कमसेकम तपाईँले आएर एउटा आश्वासन त दिन सक्नुहुन्छ। दार्जिलिङको जनतालाई म यो भन्नु, बिजेपीलाई चाहिँ पटक्कै भोट नदिनु, यो चामल दियो भनेर भोट नदिनु। जनता जति पनि बगानको कर्मचारीलाई यो बिजेपीले पनि हेर्दैन, हेर्दै हेर्दैन। अब श्रमिक एक भएर बस्नुपर्छ हामीहरू। हामी कुन अवस्थामा छौँ? आज 74 दिन बस्नु मामुली कुरो हो? लु हेर्नुहोस् त मेरा श्रमिकहरू, दिदीबहिनी दाजुभाइहरू, लु हेर्नुहोस् त, यो अचम्म कुरो होइन? के भयो, कस्तो छ, यो कुरो कहाँसम्म पुग्यो, आएर सोध्नु सक्नुहुन्छ तपाईँले? मान्छेको अवस्था के छ घरमा? न एम्बुलेन्स छ, न के छ, किन केही छैन, दुख बिमार, गाडी घोडा छैन। हाम्रो यहाँको एउटा के अरे पञ्चायत समितिको पनि एउटा के अरे हाम्रो समितिको मेम्बर धरी आएन। अब कुन चाहिँ मुखले माग्ने तिमी भोट? लास्ट शरण पचेको, कुन मुखले भोट माग्नु भयो? बगान खुलाउँछु भनेर पोलिसी लगाएर भोट माग्नु भयो, यही हो? जनताको दुःख सुख हेर्नु होइन नेताहरूले, खालि कमिसनमा बस्ने, कमिसनमा। म जति पनि जति हाम्रो दार्जिलिङ जिटीभित्रमा बस्ने मेरा दिदीभाइ दिदीबहिनी दाजुबहिनीहरूलाई म यो सूचित गर्छु, यो भोट यो नेताहरू चाहिँ कमिसनमा बस्दो रहेछ। पानीको कमिसन, खोला नालाको कमिसन, जेमामै कमिसन। जनतालाई म यो भोट चाहिँ नदिनु, अब बिजेपीलाई पनि नदिनु, टिएमसीलाई पनि नदिनु, कसैलाई पनि नदिनु भोट। जनताको दुःख सुख हेर्दैन। यो चामलमा हामीलाई भुल्याइरहेछ, चामलमा।
परेश तिर्कीज्यूले के भन्नुहुन्छ तपाईँहरूलाई?
परिस्थितिको पनि त्यही ड्याङको मुला हो, त्यही ड्याङको मुला हो परिस्थिति। भोट जितेर आयो त खै त यहाँ अनसनमा आएको खै? कहाँ के भयो? उहाँ डुवर्समा जान्छु भनेर मालिक खेल्नु गएको गएकै यस्तै हुन्छ। कुन मुखले आउने पानीको अब यो 26मा भोट माग्नु नआउनु। त्यो कतिजना चम्चाहरू छ नि, चम्चाहरू, त्यो चम्चा काम लाग्दैन अब।
वन्दना राईज्यूले के कस्तो आश्वासन?
वन्दना दिदीले काम गर्नु हुँदैछ, वन्दना म्यामले काम गर्नु हुँदैछ। अब कहाँसम्म हो के हो, अब उहाँकै हामी भरोसामा छौँ, उहाँकै भरोसामा छौँ हामीहरू। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अहिलेसम्म बसिरहेको छौँ उहाँको इन्तजारमा। कति दिन जाने हो, कमसेकम अरू नेता त आउनुहुन्छ। अरू नेताहरू यसो भने हाम्रो जोशी घोष, अजय एडवर्ड सर है, पानीघट्टा एउटा आश्वासन दिँदैछ। हामी आश्वासन पनि हुन्छ नि त।